अहिले वर्षाको समय छ, सबैजना खेतीपाती छोडेर नै आउनुभएको छ। त्यो कारणले गर्दाखेरि पनि यो समस्या समयलाई ध्यानमा राखेर मैले कार्यक्रमको लागि चाहिँ नि यहाँहरूलाई आसन ग्रहण गरेँ। अब सबैभन्दा पहिले मैले यहाँहरूलाई एउटा कुरो चाहिँ के भन्न चाहेँ भने चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 10 ले जुन हाम्रो विकास निर्माणको कार्यक्रमहरू गरिरहेको छ, जुन चाहिँ नि अहिले यो आर्थिक वर्ष 2080-81 सालमा जुन जे जे कार्यक्रमहरू गरेका छ, ती कार्यक्रमहरू कस्तो रह्यो त समग्रमा भन्ने विषयमा हामीले उपभोक्ता समिति र राजनीतिक दलका प्रतिनिधि लगायत सबैलाई यहाँहरूलाई निमन्त्रणा गरेर यो आज यो सार्वजनिक सुनाइको कार्यक्रमको गर्ने जुन जमर्को गरेका छौँ, यो जमर्कोलाई अब यो आर्थिक वर्ष 2080-81 को लागि, आर्थिक वर्ष 2080-81 को लागि जुन हामीले सार्वजनिक सुनाइ कार्यक्रमको चाहिँ एउटा कार्यक्रम सुरुवात गर्न लागिरहेका छौँ, त्यो सुरु गर्नुभन्दा पहिले हामी राष्ट्रिय गान गाएर राष्ट्रप्रति सम्मान गर्दैछौँ र सबैजनाले उठेर राष्ट्रिय गान गाइदिनु हुन हार्दिक अनुरोध गरिन्छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब कार्यक्रमलाई ढिला नगरिकन आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुन वडा समितिका वडा कार्य समिति सदस्य, वडा सदस्य एकराज बोगटीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दाजुलाई। यस चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 10 यो जुन सार्वजनिक सुनाइ कार्यक्रमका सभापतिज्यू र उपस्थित अन्य अतिथि, विशेष अतिथि र उपस्थित सबैमा स्वीकार्नुहोस् न्यानो अभिवादन, साथै सबैमा नमस्कार। अब जुन हाम्रो लक्ष्य र चाहना थियो त्यो अनुसार त हाम्रो उपस्थिति अलि पातलै छ। यो अब समय अनुकूलले गर्दा पनि यो परिस्थितिले यस्तै नै अलि पारेको जस्तो यो अब हामीहरूको चाहिँ बुझाइ छ। जे जसरी चाहिँ यो उपस्थित हुनुभएको छ, आफ्नो कामहरूलाई पनि थातिराखेर जे जति पातलै सङ्ख्यामा भए नि उपस्थित हुनुभएको छ र अरू पनि सायद अब अलि तपाईँहरू सम्पूर्णमालाई चाहिँ म चाहिँ स्वागतम स्वागतम भन्दै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। हस् त, धन्यवाद।
हस् बोगटी सरलाई। अब कार्यक्रमको औचित्यमाथि यो सार्वजनिक सुनाइ किन गर्नु पर्यो र हामी अहिले के गर्दैछौँ र यसको आवश्यकता के थियो भन्ने लगायत यो सम्पूर्ण गतिविधिहरूको लागि म वडा सचिवज्यूलाई यो जुन त्यो आजको कार्यक्रमको विषयमा औचित्यसहित आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यूलाई। आज यो चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 10 कार्यालयको चाहिँ 80-81 को ज्यूहरू, त्यस्तै चाहिँ आउनुभएका समाजसेवी, बुद्धिजीवी समग्रमा सबैजनालाई, सुरक्षाकर्मी साथीहरूलाई मैले स्वागत साथै नमस्कार भन्न चाहेँ। र अब म यो कार्यक्रममा यो सार्वजनिक सुनवाई कार्यक्रम किन गर्नुपर्छ र यो के हो भन्ने विषयमा अलिकति कुरा राख्न चाहन्छु। हाम्रो सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ सार्वजनिक खरिद ऐनले के भन्छ भने सार्वजनिक सुनवाई भन्ने चाहिँ हामीले वर्षको 3 पटक राख्नुपर्छ भन्छ। अब त हामीले चाहिँ एक पटक राख्दैछौँ। त्यही पनि अझ हामीले राख्दैछौँ। कतिपय संस्थाहरूले सार्वजनिक सुनवाई कार्यक्रमै गर्दैन। यो चाहिँ कस्तो हो भने सबैजना जनताहरू सबैजनालाई कहाँ के भयो कसो भयो भन्ने कुराको चासो पनि हुँदैन एक। अर्को कुरो उहाँहरूको त्यो सूचनासम्म पहुँच पनि कमै रहेको हुन्छ। हामी जस्तो अझ ग्रामीण भेगमा अझ यो विपन्न, दलित, अल्पसङ्ख्यक, जनजाति यस्तो बढी भएको बस्तीमा त झन् मान्छे आफ्नो घर गृहस्थीबाटै बाहिर निस्किन सकिरहेको हुँदैन भने यहाँ सार्वजनिक महत्त्वका कुराहरूमा वडा कार्यालयले के गर्यो, वडा कार्यालयमा कति बजेट आयो, वडा कार्यालयले कसरी खर्च गर्यो, कुन खर्च कसरी हुन्छ, के हुन्छ, कसो हुन्छ, केही पनि जान्दैन, केही पनि थाहा हुँदैन। त्यो भएर ती मान्छेहरूलाई कमसेकम यस्तो हो है भनेर जानकारी दिनको लागि पनि सार्वजनिक सुनवाई कार्यक्रम गर्न पर्ने हुन्छ। एक म अहिले हाम्रो 80-81 मा वडा नम्बर 10 को वडा कार्यालयको तर्फबाट वडाको बजेट 85 लाख सिलिङभित्रबाट हामीले के के योजनाहरू सम्पन्न गर्यौँ त भन्ने विषयको म यहाँ सरस्वती हजुरहरूलाई म सुनाउन चाहन्छु। शिक्षातर्फ हाम्रो 17 लाख रुपियाँ बजेट राखेका थियौँ। त्यो अन्तर्गत हामीले रामदेवी माविलाई शिक्षण अनुदान 3,50,000, सुकुटे माविलाई 3.50, भीमसेन माविलाई 3.50, माविहरूलाई 3,50,000 को दरले शिक्षण अनुदान उपलब्ध गराएका थियौँ। बालहित आबी र लालीगुराँस आबी अनि ज्ञानपुञ्ज आबीलाई चाहिँ क्रमशः 2.20, 1.30 र 1 लाख चाहिँ रकम विनियोजन गरेर सोही अनुसार उहाँहरूले चाहिँ शिक्षण अनुदानबाट शिक्षकहरू राख्नु भएको थियो। त्यसरी चाहिँ हाम्रो कार्यक्रमहरू सकियो। त्यस्तै हामीले एउटा नयाँ कुरो गरेका थियौँ, यो ह्याप्पी फ्राइडे भनेर हामीले पोरै ह्याप्पी फ्राइडेमा पैसा राख्ने भनेर पोरै निर्णय गरेका थियौँ। भलै तपाईँको काठमाडौँ महानगरपालिका जस्तोले पनि चाहिँ के फ्राइडे भनेर यो रमाइलो शुक्रबार भनेर जो सुरु गरेका थियो त्यो खालको कार्यक्रम हामीले ह्याप्पी फ्राइडे भनेर पोरै गर्ने भनेर निर्णय गरेका थियौँ र बजेट पनि राखेका थियौँ, 1,10,000 पैसा राखेका थियौँ। यो अन्तर्गत प्रत्येक विद्यालयमा वडा नम्बर 10 का प्रत्येक विद्यालयमा शुक्रबार चाहिँ एउटा रमाइलो शुक्रबार ह्याप्पी फ्राइडे, त्यहाँ चाहिँ विभिन्न सिपहरू सिक्ने कुराहरू, अतिरिक्त क्रियाकलापका कुराहरू, यो विषयमा चाहिँ के भयो भने विद्यालयहरूमा चाहिँ बजेट भएन भन्ने कुरा पनि भयो। ल त्यसो भए शिक्षा समितिमा छलफल गऱ्यौँ हामीले, कति बजेट भए चाहिँ पुग्छ त भन्दा यति बजेट हुँदाखेरि लगभग पुग्ला भनेर हामीले ह्याप्पी फ्राइडे भनेर 1,10,000 को चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ। यो सम्भवतः अलिकति नयाँ र उदाहरणीय काम पनि हो, अरू वडाहरूतिर यस्तोमा बजेट विनियोजन भएको देखिया थिएन। यसको राम्रै फिडब्याक पनि आइरहेको छ स्कुलहरूबाट। र विद्यार्थीलाई अतिरिक्त क्रियाकलाप सञ्चालन भनेर फेरि 60,000 हामीले विनियोजन गरेका थियौँ। सो अनुसार चाहिँ रामदेवी माविमा कार्यक्रम आएको छ अतिरिक्त ए अन्त पनि भयो, सबैतिर यो 60,000लाई त्यसरी वितरण गरिदियो। उत्कृष्ट वर्ष विद्यार्थी सम्मान कार्यक्रम भनेर हामीले 30 लाख रुपियाँ सरी 30,000 रुपियाँको एउटा कार्यक्रम गरेका थियौँ। रामदेवी माविमा यो आयोजना गरिएको थियो। उत्कृष्ट वर्ष विद्यार्थीको साथसाथै हामीले त्यो बेलामा उत्कृष्ट शिक्षक, उत्कृष्ट विषयगत शिक्षक, उत्कृष्ट विद्यालय लगायत सबैलाई सम्मान कार्यक्रम पनि गरेका थियौँ। योबाट चाहिँ त्यो कार्यक्रममा हाम्रो शिक्षक, शिक्षा प्रेमी सबैबाट चाहिँ यो चाहिँ उत्कृष्ट कामको सुरुवात भएको छ वडा नम्बर 10बाट, यसले निरन्तरता पाओस् भनेर चाहिँ शुभकामना र चाहिँ राम्रो त्यो प्रतिक्रियाहरू हामीले प्राप्त गरेका थियौँ। यो उत्कृष्ट वर्ष विद्यार्थी सम्मान कार्यक्रम र उत्कृष्ट शिक्षक तथा विद्यार्थी सम्मान कार्यक्रमलाई चाहिँ हामी आगामी वर्षमा पनि निरन्तरता दिने भन्ने सोचमा छौँ र यसमा अझ सशक्त तरिकाले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउने भन्नेमा छौँ हामी। त्यस्तै स्वास्थ्यतर्फ खत्रीथोक सामुदायिक स्वास्थ्य इकाइमा कार्यरत कार्यालय सहयोगीको तलब अनुदान 1,60,000 थियो। सुत्केरी भेटघाट तथा पोषण कार्यक्रमको 1,60,000 र गाउँघर क्लिनिकको 40,000 यो कार्यक्रम स्वास्थ्यतर्फको थियो, हामीले ओडाबाट विनियोजन गरेको। त्यस्तै कृषि तथा पशु सेवा कार्यक्रमतर्फ कृषि औजार 50% अनुदानमा चाहिँ हामीले हाते ट्र्याक्टर वितरण गऱ्यौँ 35वटा। त्यसै गरी पिठो पिन्ने मिल चाहिँ हामीले 21वटा वितरण गऱ्यौँ। यो बस्ती हेरेर 21वटा बस्तीमा कमसेकम सेन्टर सेन्टर पर्ने गरी पिठो पिन्नलाई मिलसम्म जाने समय बचत होस् भनेर हामीले गाउँ गाउँमा सबैलाई सेवा पुगोस् भन्ने हिसाबले पनि त्यो गरेका हौँ। अब यसलाई हामी थप कहाँ कहाँ असुविधा हुन्छ त्यो हेरेर अर्को आर्थिक वर्षहरूमा पनि यो कार्यक्रमहरू निरन्तरता नै जानेछ। र हाते ट्र्याक्टरको कुरालाई हामीले हाते ट्र्याक्टर वितरण गर्नु 35वटा, पोहोर साल पनि वितरण गर्दै थिए। यसरी हेर्दै जाँदाखेरि कमसेकम कृषि गर्ने मान्छेलाई, गाउँमा बसेर कृषि नै गर्छु भन्ने मान्छेको चाहिँ प्रत्येकको घरमा चाहिँ एउटा हाते ट्र्याक्टर चाहिँ पुग्नुपर्छ भन्ने चाहिँ हाम्रो वडा अध्यक्षज्यू र वडा सदस्यज्यूहरूको पनि चाहिँ एउटा 5 वर्षभित्रको एउटा योजना छ। अब हेरौँ कतिसम्म सकिन्छ, कमसेकम वडाभित्रका कृषि नै गर्ने, कृषिमै लागेका मान्छेको चाहिँ घरमा 5 वर्षभित्र हाते ट्र्याक्टर पुग्छ, सबैका घरमा एक एकवटा भन्ने चाहिँ हाम्रो वडा सदस्यज्यू र वडा अध्यक्षज्यूहरूको वडा समितिको त्यो एउटा सोच रहेको छ। कृषि औजार 50% अनुदानको यो कार्यक्रमको बारेमा मैले बताएँ। त्यस्तै अब खानेपानी कुलो पोखरी र सिँचाइ मर्मत भनेर 7,50,000 रुपियाँ हामीले चाहिँ एकमुष्ट राखेका थियौँ र त्यसमा हामीले 7,50,000को बेला खोल्सी सिँचाइ मर्मत, ज्ञाने ठाडो खण्ड कुलो मर्मत, लामाटोल खानेपानी, तारीखोला खानेपानी, ठकुरीटोल खानेपानी मुहान संरक्षण, चिलाउने कुवा खानेपानी मर्मत, अर्चले कुवा खानेपानी मर्मत गऱ्यौँ। र त्यस्तै मागको आधारमा पाइप खरिद भन्नेमा 2,50,000 रुपियाँ थियो। त्यसको चाहिँ पाइप खरिद भएर वडा कार्यालयमा आइसकेको छ, यसको वितरण पनि भइराखेको छ। त्यस्तै पूर्वाधार तथा सडकतर्फ 17,50,000 रुपियाँ अन्तर्गत हामीले वडा स्तरीय सडक सरसफाइ तथा मर्मत सम्भारमा 5 लाख रुपियाँ, वडा स्तरीय सडक निर्माणमा 7,50,000 रुपियाँ, खमारे डाँडा यति चाहिँ काम सम्पन्न गर्यौँ। त्यस्तै प्रतीक्षालय निर्माणतर्फ खमारे डाँडा प्रतीक्षालय 1 लाख, साठीमोरी वर्गकोट प्रतीक्षालय 1 लाख, देउराली प्रतीक्षालय निर्माण 2 लाख, सुकुटी प्रतीक्षालय शौचालय निर्माण 1 लाख, पछिल्लो समय यता हरियमा प्रतीक्षालय बनेको छ, यति अर्को बजेट गरेको छ। अनि सूचना तथा सञ्चार प्रविधितर्फ 90,000 रुपियाँ विनियोजित थियो। यो चाहिँ विभिन्न सूचनाहरू चाहिँ प्रवाह गरेकोमा चाहिँ विभिन्न मिडिया हाउसहरूलाई, पत्र पत्रिकाहरूलाई चाहिँ हामीले यो रकम चाहिँ भुक्तानी पनि गरिसकेका छौँ। त्यस्तै मठ मन्दिर गुम्बा तथा कला संस्कृतितर्फ 5 लाख रुपियाँ पैसा थियो। त्योबाट बोगटीटोल मन्दिर अधुरो निर्माण 1,50,000, अधुरो निर्माण भन्दा नि अधुरो रहेकोलाई निर्माण गरे हामीले त्यो बोगटी टोलमा 1.5 लाखको। सुन्दर डाँडा छ्योर्तेन निर्माण भएको छ कार्कीटारमा 50,000को। कालीदेवी मन्दिर अधुरो निर्माण 50,000, यो कालीदेवी मन्दिर हाम्रो कार्कीटारको। र हरिसिद्धि मन्दिर निर्माण हर्रे 1 लाख, पाल्चोकी मन्दिर निर्माण खत्रीथोक 75,000 र कमलामाई मन्दिर निर्माण 75,000, यो दुइटै खत्रीथोकका थिए। त्यस्तै लक्षित वर्गतर्फको 4,60,000 रुपियाँ विनियोजन भएको थियो। त्यस अन्तर्गत महिला शीर्षकको 1 लाखबाट हामीले वडा महिला सञ्जालसँग सम्झौता गरेका थियौँ र त्यसबाट चाहिँ प्लास्टिक टनेल चाहिँ उहाँहरूले वितरण गर्नुभयो। त्यस्तै दलितको यो 50,000 रुपियाँको चाहिँ यता खत्रीथोकको दलित समुदायमा चाहिँ त्यहाँबाट काम भइरहेकै छ, 50,000को काम हुँदैछ त्यहाँ। र अपाङ्ग शीर्षकको 50,000बाट बाख्राका पाठाहरू अपाङ्ग मान्छेलाई वितरण गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ है, सम्पन्न भइसकेको छ। ज्येष्ठ नागरिकको 1 लाख, ज्येष्ठ नागरिकको 1 लाखबाट चाहिँ हामीले अलिकति रिस्क, ठुलै रिस्क उठाएर, ठुलै जोखिम मोलेर हामीले यहाँबाट बाबाआमाहरूलाई तातो पानीसम्म चाहिँ भ्रमण गराएर त्यहाँ गएर तातो पानी नुहाएर ल्याउने एउटा तीर्थयाटन कार्यक्रम आयोजना गरियो। यो कति विरोधका बिचमा पनि र जोखिमका बिचमा पनि, अब केही भइहाल्ने हो कि कसो हो के हो, बुढाबुढी मान्छे 80 वर्षसम्मका मान्छेलाई हामीले बोकेर चाहिँ त्यहाँ लगेर लिएर आइयो। बाबाआमाहरू धेरै खुसी हुनुभएको थियो। यो जोखिमपूर्ण र चाहिँ उदाहरणीय काम पनि गऱ्यौँ। अब यो सकिन्छ सकिँदैन, अर्कोपल्ट के गर्न सकिन्छ, नयाँ कार्यक्रमहरू आइ नै रहनेछ। र जनजाति शीर्षकको 60,000 रुपियाँबाट चाहिँ कार्कीटारमा सुन्दर डाँडा छ्योर्तेन निर्माण समितिले तामाङ सांस्कृतिक सामग्रीहरू खरिद गर्नुभएको छ र तामाङ संस्कृतिलाई जोगाउनको लागि भनेर उहाँहरूले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। त्यो पनि राम्रो उदाहरणीय काम छ। र बालबालिका तथा स्काउट ग्रुप व्यवस्थापन भनेर 1 लाख रुपियाँ राखेको थियो, जस अन्तर्गत बाल क्लबले 50,000को फुटबल कार्यक्रम आयोजना गर्यो र बाँकी चाहिँ हामीले स्कुलहरूमा भएको स्काउट ग्रुप व्यवस्थापनको लागि मावि स्कुलहरूमा रामदेवी माविलाई 16,500, भीमसेन माविलाई 16,500 र सुकुटे माविलाई 17,000 विनियोजन गरेर त्यहाँबाट उहाँहरूले स्काउट ग्रुपको व्यवस्थापनहरूको कार्यक्रमहरू सम्पन्न गरिसक्नु भएको छ। युवा खेलकुद तथा करातेतर्फ 3 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, जस अन्तर्गत कराते प्रशिक्षण अनुदानमा 1,35,000, युवा तथा युवा खेलकुद तर्फबाट रकम अन्तर गरी सुकुटेमा वाटर पम्प सिँचाइ योजना 1,65,000को कार्यक्रम सम्पन्न भइसकेको छ। यो सुकुटेमा चाहिँ कस्तो भएछ भने तपाईँको सुनकोशी खोलो त्यहीँ नजिकैबाट बग्ने, ठाडा खोलाहरूमा पानी छैन, अनि खोलोमा बाढी आएर उता मान्छे बगाइसक्यो, माथिल्लामा खेत चाहिँ बाँच्छ। अनि त्यो भएर अब यो माग चाहिँ अलिक पहिले आइदिएको भए हामीले पहिले गर्थ्यौँ, पछि रोपाइँकै गर्ने बेलामा माग आएको भएर हामीले रकमान्तर गरेर यसमा चाहिँ 1,35,000बाट वाटर पम्प र पाइप खरिद गरेर चाहिँ यो सिन्धु कफी सहकारी मार्फत यो कार्यक्रम भर्खरै सम्पन्न भएको छ। तलतिर रोपाइँ सुरु भयो है त्यो पाइपबाट? हजुर, ल त्यो पनि खुसीको कुरा, मैले आज हेरिरहेको थिएँ, त्यहाँ त्यही पाइप तानेर रोपाइँ गरिरहेको थिएँ। वडा कार्यालयमा कार्यालय सहयोगी पारिश्रमिक अनुदान भनेर 2 लाख रुपियाँ राखेको थियो। यो चाहिँ कस्तो छ भने हामीलाई एकजना कार्यालय सहयोगी सुभाष ठकुरी भाइ हुनुहुन्छ, अनि वडा सचिव म छु, मलाई पनि यहाँ र उता 13मा पहिला पनि यहाँ दुईवटा वडा हेर्ने, निरज सरले हेर्दाखेरि दुईवटा वडा हेर्नुहुन्थ्यो, अनि एकजना मान्छे चाहिँ साह्रै अपुग भयो भनेर हाम्रो प्रमिला खड्का बहिनीलाई राखेको थियो। उहाँलाई चाहिँ उहाँको चाहिँ कस्तो पनि भयो भने 2 लाख रुपियाँ राखेको, डोर हाजिरबाट गर्दाखेरि 2 लाखले पुगेन, लगभग उहाँको 36,000 समथिङ तलब पुगेन। यसको लागि चाहिँ नगरपालिकामा हामीले यहाँबाट अनुरोध गरेर अब उहाँको तलब एक दुई दिनमा निकासा हुन्छ होला। मैले हिजो त्यो फाइल बुझाएर आएको छु। सडक बत्ती व्यवस्थापन कार्यक्रम भनेर हामीले 2 लाख रुपियाँ पैसा विनियोजन गरेका थियौँ, जस अन्तर्गत कार्किटारको यो नमुना, कार्किटार नमुना कृषि सहकारीले चाहिँ सम्झौता गरेर वडाका चाहिँ विभिन्न चोकहरूमा यो बत्ती जडान गर्ने काम सम्पन्न भइसकेको छ। हाम्रो वडा कार्यालय अगाडि पनि यहाँ अगाडि देख्न सक्नुहुन्छ, यो खालको बत्तीहरू कति 50वटा बत्ती चाहिँ वडाका विभिन्न ठाउँमा यो जडान भएका छन्। रातिको समयमा हिँडडुल गर्नलाई सहज हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। मृतक परिवार भेटघाट कार्यक्रम भनेर 50,000 रुपियाँ पैसा हामीले विनियोजन गरेका थियौँ वडाबाट। त्यसमा चाहिँ यो मृतक परिवार भेटघाटको लागि नगरबाट 5,000 रुपियाँ पैसा चाहिँ लगेर मृतक परिवारमा दिनु भन्ने त्यो पैसा वडा सचिवलाई पेस्किदिएर वडा अध्यक्षज्यू मार्फत त्यो पैसा जान्छ। अब त्यो 5,000 पैसा बोकेर जान भन्दा अब साथमा यसो केही बोकेर त जान पर्यो। त्यो बोकेर जाने कुरामा हामीले एउटा फोटो फ्रेम र श्रद्धाञ्जली पत्र अनि अब त्यहाँ जाँदाखेरि यसो केही बोकेर जाने कोसेलीहरू, त्यसको लागि 50,000 अब त्यो गरेको थियौँ। यसको पनि अब भुक्तानी निकाल्न बाँकी छ, लगभग यो पैसा सकिसकेको छ। त्यो न्यायिक समिति कानुनी परामर्श कार्यक्रम भनेर 40,000 रुपियाँ पैसा राखेको थियो। आजसम्म यसको चाहिँ भुक्तानीको प्रोसेसमा अगाडि बढेको छैन। न्यायिक समितिका साथीहरूसँग मैले कुरा गरिराखेको छु, उहाँहरूले कार्यक्रम गर्न भ्याउनुहुन्छ भ्याउनुहुन्न, अब यो कुरो भइराखेको छ, यसको चाहिँ त्यस्तो छ है। र स्वरोजगार कार्यक्रम अनुदानतर्फ 2 लाख रुपियाँ थियो, जस अन्तर्गत हामीले जल्केनी भन्दै मूल पतेलो सिँढी निर्माण र पिपल चोक ठुलोधारा सिँढी निर्माणलाई 1-1 लाख रुपियाँ विनियोजन गरेर यो कार्यक्रमहरू सम्पन्न भइसकेका छ। सार्वजनिक सुनवाईको लागि 50,000 रुपियाँ विनियोजन गरेको थियो, त्यसको कार्यक्रम आज भइराखेको छ। एकीकृत घुम्ती सेवा कार्यक्रम सामाजिक सुरक्षा भत्ता वितरण खर्च भनेर 1,30,000 रुपियाँ राखेको थियो। यो अन्तर्गत हामीले चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ ब्याङ्कसम्म जानलाई यहाँ अलिकति असहज पनि भयो। कस्तो भने हाम्रो भूगोल चाहिँ कस्तो देखियो भने तपाईँको 10 नम्बरमा ब्याङ्क कहाँ छ कि एउटा सुकुटेमा छ, 12 नम्बरमा पनि ब्याङ्क छ कि चौतारा जानु पर्यो। अनि हाम्रो सामाजिक सुरक्षा भत्ताको चाहिँ खाता चाहिँ सिन्धु ब्याङ्क सुकुटेमा, अनि सुकुटे जान आउन त धेरै गाह्रो हुन्थ्यो। ल त्यसो भए चाहिँ अब एकजना मान्छे जाँदाखेरि आउँदाखेरि 1000 रुपियाँ सकिन्छ भने ट्याक्सी लिएर जानुपर्छ बुढाबुढी मान्छे भन्दा बरु अलिकति पैसा राखेर हामीले घर घरमै किन नगर्ने भनेर यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। हुन चाहिँ यो कार्यक्रममा तपाईँको विभिन्न जस अपजसहरू खाइराखेको छ, ठिक छ, जस अपजस हुँदै गर्छ, तर यो अपाङ्ग अनि अशक्त वृद्ध वृद्ध बालबालिकाको पैसा अब घर घरमा ल्याउनलाई तपाईँको सामाजिक सुरक्षा भत्ता वितरण कार्यविधि 2076 ले पनि यो कार्यक्रम चाहिँ वडाले गर्न सक्ने छ भनेर चाहिँ उल्लेख गरेको रहेछ। सोही आधारमा हामीले यो 1,30,000 रुपियाँ राखेर चाहिँ यो कार्यक्रम गरिरहेका छौँ। अर्को विविध योजना वडा समितिबाट निर्णय गरी कार्यान्वयन गर्नेमा 8,20,000 रुपियाँ थियो। सो अन्तर्गत हामीले शैक्षिक भ्रमण कार्यक्रम 2 लाख, यो हामीले विद्यालयका शिक्षक र जनप्रतिनिधि, हाम्रो 5 जना जनप्रतिनिधिहरूमध्ये चारजना जानुभएको थियो। म चाहिँ जान पाइनँ त्यो बेलामा। र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक अभिभावक सङ्घका सदस्यहरू र विभिन्न शिक्षाप्रेमी मान्छेहरूलाई चाहिँ हामीले लुम्बिनी अञ्चलका विभिन्न विद्यालयहरूमा भ्रमण गराएका थियौँ। त्यहाँबाट आए पछाडि हामीले समीक्षा बैठक पनि बस्यौँ। त्यसको राम्रै फिडब्याक आइरहेको छ। अब आगामी दिनमा पनि सकेसम्म यस्ता कार्यक्रमहरू केही गर्न सकिन्छ कि, अब शिक्षकहरूलाई लग्यो भोलि किसानहरूलाई लान सकिन्छ कि, यो बारेमा पनि हामी सोच्दैछौँ। 3वटा मावि विद्यालय साउन्ड सिस्टम खरिदका लागि 1,50,000, 50-50 हजारका दरले रामदेवी मावि, भीमसेन मावि र सुकुटी माविलाई साउन्ड सिस्टम खरिदका लागि हामीले रकम विनियोजन गरी यो कार्य सम्पन्न भइसकेको छ। हर्रे प्रतीक्षालय निर्माण 2 लाखको, यो विविध अन्तर्गतको 2 लाखको हर्रे प्रतीक्षालय निर्माण या हर्रे डाँडा कि हर्रे देउराली, हर्रे डाँडामा चाहिँ निर्माण सम्पन्न भइसकेको छ। राष्ट्रपति रनिङ सिल्ड गोल्ड मेडलिस्ट प्रोत्साहन भनेर हामीले 20,000 रुपियाँ चाहिँ पुरस्कार चाहिँ प्रदान गऱ्यौँ। यो नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड कार्यक्रममा चाहिँ हाम्रो कराते प्रशिक्षण अनुदानको कामको उपलब्धि हो है। यो कराते प्रशिक्षण अनुदान भनेर हामीले रामदेवी माविमा कराते प्रशिक्षण गरायौँ। तिनै बच्चाले करातेमा चाहिँ नगर स्तरमा चाहिँ गोल्ड मेडल जिते 6 जनाले। र तिनीहरूलाई चाहिँ हामीले किन प्रोत्साहन नगर्ने भनेर बच्चाहरूलाई हामीले ट्र्याक सुटहरू चाहिँ वितरण गरेका थियौँ। त्यो कार्यक्रम अन्तर्गत हर्रे खेलकुद समिति मार्फत यो कार्यक्रम भएको थियो। सिद्धाश्रम शक्ति केन्द्र आश्रम मर्मत भनेर 1 लाख रुपियाँ तल सिद्धाश्रम शक्ति केन्द्रको आश्रममा चाहिँ अब एकदम यो जीर्ण भयो, यसलाई मर्मत गर्नु पऱ्यो भनेर वृद्ध वृद्धा बा आमाको पनि माग आयो र त्यही अनुसार हामीले 1 लाख रुपियाँ यो कार्यक्रम गऱ्यौँ। म बसेर भन्नु गएँ, अलिक धेरै बेर लाग्यो। उत्कृष्ट वर्ष विद्यार्थी सम्मान कार्यक्रम 30,000 र सोबाट चाहिँ हामीले सुकुटे ठाडो बाटो ढलान भनेर चाहिँ यो सुकुटेको भोटे रुम्ताबाट अलिक तलबाट त्यो पुरानो हिँड्ने बाटो चाहिँ यतापट्टिबाट रोड खनेपछि त्यो हिँड्ने बाटो चाहिँ मासियो जस्तो भयो, मान्छेले यताबाट उताबाट च्याप्ला भनेर पनि अलि बढी हामीले त्यसमा चाहिँ ध्यान दिएको हो होइन अघि। त्यो गरेर हामीले 1,70,000ले त्यो बाटो चाहिँ ढलान कमसेकम गरेर अब त्यो बाटो त खुल्ला गरिराख्यो नि त, नत्र त बिस्तारै बिस्तारै बजारको छेउको एक बित्ताको कति आउँछ। अनि त्यसरी चाहिँ हामीले त्यहाँनिर संरक्षण पनि गरेका छौँ। मान्छेहरू हिँड्ने मान्छेहरू त्यताबाट हिँड्छ, गाडी उताबाट चल्छ, त्यस्तो छ। रामदेवी माविमा फर्निचर व्यवस्थापन 1.5 लाख रुपियाँ। र अब म 80-81 को नगरतर्फको विभिन्न शीर्षकमा विनियोजित बजेटबाट चाहिँ कति काम भयो भन्नेको म यहाँ सुनाउन गइरहेको छु। बाराघाटी जलकेनी खानेपानी योजनालाई 7,50,000को काम सम्पन्न भएको छ। भीमसेन मावि घेराबार 5,35,123 रुपियाँ 96 पैसाको काम भएको छ। टोनीबोटेदेखि घ्याम्पे डाँडा सिँढी निर्माण सामान खरिद, यो रोजगारको पैसाको लागि सामान खरिद 3 लाखको सामान खरिद भएको छ। स्वारा खोल्सी आगे सिँचाइ पोखरी 4 लाख, खमारीखेत सिँचाइ पोखरी 7 लाख, दलित बाजा राख्ने घर निर्माण कार्किटा 2 लाख, तीन देवी सहकारी भवन संरक्षण 5 लाख, गोल्मादेवी मन्दिर घेराबार 4 लाख, सेतीदेवी मन्दिर निर्माण 1 लाख, बाब्यो काट्ने भिर बेलाखोल्सी सिँचाइ कुलो निर्माण 3 लाख, वैष्णवी मन्दिर घेराबार 3 लाख, झाँक्री सामान खरिद 1 लाख, भान्डाँडा देउराली सिँढी निर्माण 1 लाख, कोसेली घर अधुरो काम सम्पन्न 2,50,000। ल, यति नै भए मेरा कुराहरू। अब बाँकी कुराहरू हजुरहरूबाट गुनासाहरू आउलान्, प्रश्नहरू आउलान्, त्यसको लागि जवाफ दिनलाई हामी वडा समिति, वडा अध्यक्षज्यू, म लगायत हाम्रा कर्मचारी साथीहरू सबैजना तयार छौँ भन्दै मेरो यो चाहिँ दुई शब्द यहीँ टुङ्ग्याउँछु। दुई शब्द भन्दा पनि मैले लामै बोलेँ, यो मैले यहीँ टुङ्ग्याउँछु र हाम्रो उद्घोषकज्यूलाई यो माइक हस्तान्तरण गर्छु। हस्, धन्यवाद।
अघि नै मैले यहाँलाई फेरि भने, फेरि पनि यो कुरा दोहोऱ्याउन चाहन्छु। यो सार्वजनिक सुनाइ हो। यहाँनिर यहाँ तपाईँहरूले जनप्रतिनिधि लगायत प्रशासनलाई सोध्नुभएका कुराहरू यहाँहरूले चाहिँ नि गर्नुभएकाहरूमा कुनै जनप्रतिनिधि यहाँ चाहिँ अध्यक्ष लगायत कसैले यहाँसँग यस्तो भनिस् भन्नु पनि भन्ने हुँदैन र यहाँहरूले पनि हुँदैन। तर एउटा कुरो चाहिँ के हो भने मैले अघि यहाँलाई फेरि भनेको छु, यहाँ नोट पनि दिएको छ, कतिपय कुराहरू वडाले गरेको कामहरू यहाँहरूले सम्झन सक्नुहुन्न भनेर लिखित रूपमा त्यहाँ राख्न सक्नुहुन्छ। र सबैभन्दा पहिले मैले फेरि के दोहोऱ्याएँ भने राजनीतिक प्रतिशोध, व्यक्तिगत प्रतिशोधको कारणले प्रश्न सोध्न पाइने छैन यो सार्वजनिक सुनाइमा। यो चाहिँ मैले अघि पनि भने, फेरि पनि यहाँहरूलाई यो दोहोऱ्याएर भने, यदि विकास निर्माणमा काहीँ अनियमितता छ देख्नुभएको छ भने पनि यसलाई सुधार्नको निमित्त यहाँहरूले भन्न सक्नुहुनेछ। काहीँ बजेटमा पक्षपात भएको छ भने भन्न सक्नुहुनेछ, तर व्यक्तिगत आक्षेप र व्यक्तिगत प्रतिशोध गर्न पाइने छैन। यो मैले प्रश्न राख्दा यहाँहरूलाई पहिल्यै मैले त्यो बाँधेको छु। र अर्को कुरो, अब करिब करिब हामी सचिवज्यूले जुन यो वडा हाउस खुल्ला गरिएको यहाँहरूलाई जानकारी गराउँछु र हात उठाउनु होला म, किनभने क्रमशैसँग चाहिँ यहाँहरूको प्रश्न राख्ने मौका प्रदान हुनेछ।
म एउटा राखिहाल्छु। सबैजनाले तिनवटा राख्नुभयो, मेरो चाहिँ खासै केही छैन भन्दा पनि केही छ भन्दा पनि राख्नै पर्ने भयो होइन। कुरो के हो भन्दा सचिवज्यूले चाहिँ तिनवटा वडा हेर्न पर्ने र उहाँले चाहिँ घुमेर चाहिँ कहिले 12मा, कहिले चाहिँ 13मा र कहिले 10मा यसरी धाउँदाखेरि नागरिकहरूलाई चाहिँ साह्रै कष्टकर हुने भएको देखिएकोले सचिवज्यूलाई नै एउटा केन्द्रबिन्दु बनाएर जस्तै जनस्वास्थ्य अफिस बनिरहेको छ जलकिनीमा, त्यो ठाउँलाई नै केन्द्रबिन्दुबाट हप्ताभरि नै सबैले त्यो ठाउँमा सेवा दिँदा चाहिँ उपयुक्त हुन्छ कि जस्तो लाग्छ। त्यसको लागि चाहिँ अब तपाईँहरूको भनाइ के छ? मैले चाहिँ यो एउटा सुझाव राखेँ। यति नै हो मेरो, धन्यवाद।
अरू मैले अघि पनि भने यहाँ सबैलाई सम्बोधन गर्दै र आगामी वर्षको लागि अझ कहाँ कहाँ योजनाको निमित्त अझ छुटेका योजनाहरू छन्, काहीँ त्यस्तो समस्या छ भने अध्यक्षज्यूले सकेसम्म सम्बोधन गर्ने प्रतिबद्धतासहित यो कार्यक्रमको विषयमा प्रकाश पार्दै, प्रकाश भन्ने मतलब यहाँको प्रश्नको उत्तर दिँदै यो कार्यक्रमलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक लोकप्रिय समाचारका अध्यक्षज्यू, यस वडाका वडा सदस्यज्यूहरू र रामदेवी माध्यमिक विद्यालयका प्रज्यू, सुरक्षाकर्मी मित्रहरू र पूर्व वडा सदस्यज्यू र समाजसेवी, बुद्धिजीवी र सिवाइसी नेपाल लघुवित्तका अध्यक्षज्यू र उपस्थित सम्पूर्णमा स्वीकार्नुहोस् मेरो तर्फबाट न्यानो अभिवादन र नमस्कार। यस सार्वजनिक सुनाइमा उपस्थित सम्पूर्णमा सर्वप्रथम त धन्यवाद दिन चाहन्छु र धेरै कुराहरू वडाको गतिविधि र वडा नम्बर 10 बाट भएका विकास निर्माणको कुरा र सङ्घ प्रदेशबाट हामीले ल्याउन सकेका बजेटबाट भएका विकास निर्माणको कुराहरू, धेरै कुराहरू हाम्रो सचिवज्यूबाट प्रस्तुत भइसकेको छ। र त्यो सँगसँगै हामीले केही समय चाहिँ तपाईँहरूको केही गुनासो केही छ भने त्यो चाहिँ राखिदिनु हुन भनेर केही समय खुल्ला गर्दै गर्दा हाम्रो खत्रीथोक निवासी आदरणीय दाई कमल केसीज्यूबाट केही प्रश्न आएको थियो र त्यसको लागि त्यसको विषयमा चाहिँ हाम्रो भएसम्म हामीले एक वडा एक सचिवको चाहिँ व्यवस्थापन मिलाउने जमर्को गरिरहेको छौँ र हामीले अहिले मेयर साहबसँग र उपमेयरज्यूसँग पनि अस्तिको दिन मात्रै बसेर भएसम्म चाहिँ एउटा वडालाई एउटा सचिवको व्यवस्थापन गर्नुपर्छ भन्ने माग गरेको छ र उहाँहरूले पनि भएसम्म यो गर्नुपर्छ भन्नुभएको छ र उहाँहरूले पनि अब जस्तै नगरले मात्रै चाहेर पनि सचिवको चाहिँ व्यवस्थापन गर्न नसकिँदो रहेछ, त्यो चाहिँ तल सङ्घ र केन्द्रबाटै आउनुपर्ने भएको कारणले गर्दा त्यो प्रोसेसमा छ। यो तपाईँहरूको समस्या जुन एउटा सचिवले चाहिँ दुईटा तिनवटा वडा हेर्नुपर्ने समस्या चाहिँ त्यो चाहिँ छिट्टै हल हुँदैछ भन्ने चाहिँ म तपाईँहरूसँग जानकारी गराउँदछु। मङ्सिरबाट चाहिँ काम कर्तव्य अधिकारभित्र रहेर गर्दै गर्दा कुनै पनि कमी कमजोरीहरू भएको भए तपाईँहरू समक्ष म क्षमा पनि माग्न चाहन्छु। कुनै बेला काम विशेषले गर्दाखेरि म पनि अब भनौँ न कहिले कता कहिले कता हुन्छ, त्यतिखेर तपाईँहरूको कामलाई चाहिँ भर्खर हुनुपर्ने काममा चाहिँ त्यसमा असर पुग्न गएको छ भने त्यसमा म क्षमा प्रार्थी छु भन्दै यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई यहीँ समर्पण गर्दछु। हस्।